कर्मकाण्डका कुराहरू, श्राद्ध, पूजा आदि तन्त्रका कुराहरू पनि नचाहिने हो कि कस्तो हो चाहिँ?
प्रारम्भिक अवस्थामा गर्नुपर्छ कर्म। जस्तै मानिलिनुहोस्, कोही स्कुलमा पढिरहेछ भने स्कुलको नियमको पालना गर्नु पर्यो नि त।
पर्यो।
तर ऊ कलेजमा गएपछि स्कुलको नियमको पालना गर्नु पर्दैन, किनकि अब उसले स्कुलको जे पढाइ हो त्यो सकिसक्यो उसले, अब स्कुलको नियम कानुन उसमाथि लागू हुँदैन। त्यसै गरी प्रारम्भिक अवस्थामा कर्मधर्मको पालना गर्नुपर्छ, लोकादर्शको निम्ति पनि गर्नुपर्छ। तर जब उसले अब म भक्ति नै गर्छु, उसले भक्ति सम्बन्धी सिद्धान्त बुझ्यो कुनै वास्तविक गुरुद्वारा, अब म भक्ति साधना गर्छु भन्ने ठान्छ जब, तब यदि सम्भव छ भने कर्मधर्मलाई त्याग गर्दा हुन्छ। यदि सम्भव छ भने मैले यसकारण बताएँ, मानिलिनुहोस् म त साधना गर्दैछु, अब मेरो घरमा दाजु हुनुहुन्छ, श्रीमती अथवा श्रीमान होलान्, छोराछोरी होलान्, अब उनीहरूले त भक्ति गरिरहेका छैनन् अहिले। अब कुनै पितृकर्म गर्नु पर्ला या देव कार्य गर्नु पर्ला, त्यति बेला त सबको निम्ति पनि त गर्नु पर्यो। तर त्यति बेला के गर्नु पर्यो भने भगवानमा अर्पण गर्दै कर्म गर्नु पर्यो। अब मानिलिनुहोस् म यति मेरो लगाव भइसक्यो श्रीकृष्णको प्रेममा कि अब मलाई घरसँग पनि मतलब छैन। अब साधक अलग अलग कक्षाका हुन्छन् नि त, अब सब आफ्नो दाल भात त चलि नै हाल्छ। वास्तवमा संसारी वस्तुको कामनाले गर्दा त हामीलाई धेरै धन चाहियो हो नि त। संसारी विषयको कामना यदि कसैले कम गर्दै लग्यो भने अब धनको आवश्यकता पनि कम हुँदै जान्छ। अब मानिलिनुहोस् कसैले आश्रममै गएर दालरोटी खाएर साधना गर्नु छ भने 8-10 करोड रुपियाँ त चाहिँदैन नि त। अलिकति पैसा जे छ फिक्स डिपोजिटमा राखेर त्यसको ब्याजले मेरो जीवन चल्छ भन्ने लाग्यो। अब आश्रम गयो गुरुको, त्यहाँ बसेर साधना गर्न ठान्यो भने अब उसले श्राद्ध कर्म इत्यादि केही पनि गर्नु पर्दैन। तर भक्ति गर्नु पर्यो फेरि, यता श्राद्ध कर्म इत्यादि पनि गरेन, भगवानको भक्ति पनि गरेन भने त फेरि पतन हुन्छ, उसको नरक जानुपर्छ। कर्मकाण्डलाई पनि त्यागिदियो भन्नाले उसले अब विकर्मी भयो नि त, भगवानको भक्ति गरेन भने त्यसले नरक जान्छ। त्यसले भगवानको भक्ति गरेर कसैले त्याग गर्यो भने चाहिँ केही अपराध हुँदैन।
The Secrets of Life with Subas Agam.